कान्तिपुर डायरीका साथमा म लक्ष्मी। मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ। सिंहदरबारमा बिहान 10 बजे बस्ने मन्त्री परिषदको बैठकले संसदका पदाधिकारी सहित सांसदको सेवा सुविधा वृद्धिको निर्णय गर्न सक्ने स्रोतले जनाएको छ। साउन 1 गतेदेखि नै लागू हुने गरी संसदको पदाधिकारी र संसदको तलब भत्ता, आवास र स्वकीय सचिवालय लगायतको सुविधामा भारी वृद्धि गर्ने प्रस्ताव संसद सचिवालयले मन्त्री परिषदमा पेश गरिसकेको छ। सचिवालयले सांसद पदाधिकारी तथा सांसदहरूले खाइपाई आइरहेको सेवा सुविधामा 50% वृद्धि गर्न सरकार समक्ष प्रस्ताव गरेको बताइएको छ। मूल्यवृद्धि, महँगी, कालोबजारी लगायत कारण सर्वसाधारणलाई दैनिक गुजारा चलाउन धौधौ भइरहेका बेला सरकारले संसद तथा पदाधिकारीको सेवा सुविधामा भारी वृद्धि गर्ने तयारी गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरेनी सडक खण्ड गैरातीबाट एकतर्फी रूपमा सञ्चालनमा आएको छ। तनहुको एनाभिर सडक खण्डमा गत मंगलबार पहिरो खस्दा 2 दिनदेखि सडक अवरुद्ध भएको थियो। गैराती अबेर पहिरो पन्छाएपछि बिहानबाट एकतर्फी रूपमा सवारी सञ्चालन भइरहेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा गोर्खा सहकर्मी सुदीप कैनीले जनाएका छन्। यो सडक खण्ड अवरुद्ध हुँदा पृथ्वी राजमार्ग भएर चल्ने सयौं सवारी अलपत्र परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। जापान सरकारले विभिन्न 7वटा परियोजना सञ्चालनका लागि नेपाल सरकारलाई 61 करोड रुपियाँ सहयोग गरेको छ। नेपालस्थित जापानी दूतावासका अनुसार जापानले हनुमान ढोकास्थित पञ्चमुखी हनुमान मन्दिर र पाटनको देगु तलेजु मन्दिरको जीर्णोद्धारका लागि भन्दै 33 करोड रुपियाँ, सिंचाई प्रणाली सुधार कार्यक्रमका लागि 15 करोड, गोदाम घर निर्माण गर्न 3 करोड रुपियाँ उपलब्ध गराएको हो। यस्तै सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकको पाँचखालमा प्लान्ट निर्माण गर्न 5 करोड, जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2 करोड र स्वास्थ्य क्षेत्र सुधार कार्यक्रमका लागि 3 करोड रुपियाँ प्रदान गर्ने जापानी दूतावासले जनाएको छ। सो रकम जापानले प्रदान गर्ने खाद्य सहयोग कार्यक्रम मार्फत उपलब्ध गराउने बताइएको छ। महिला क्रिकेटको विश्वकप छनौटमा सहभागी हुन नेपाली राष्ट्रिय महिला टोली आज हङकङ जाँदैछ। नेपाली टोली अपराह्न 4 बजे हङकङ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। आइतबारबाट सुरु हुने प्रतियोगितामा नेपालसँगै चीन, हङकङ र थाइल्याण्ड सहभागी छन्। राउन्ड रोबिन लिगको आधारमा खेलाइने प्रतियोगितामा सबै टोलीले 2-2 खेल खेल्नेछन्। पहिलो खेलमा नेपाली महिला टोलीले आइतबार आयोजक हङकङसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै सोमबार थाइल्याण्ड र मंगलबार चीनसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिनकै दोस्रो चरणमा आगामी बिहिबार हङकङ, शुक्रबार थाइल्याण्ड र शनिबार चीनसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले विश्वकप क्रिकेटको अन्तिम छनौट खेल्ने अवसर पाउनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।